दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई फसाउन करोडौंको खेल भएको भन्दै रवि लामिछानेका फ्यानहरूले गरे यस्तो खुलासा। शिक्षकहरूले आन्दोलन नरोकेपछि शिक्षा मन्त्रीले भिडियोबाट गरिन् यसरी अपिल। प्रभु बैंक लिमिटेडमा गोर्खा गार्डन होटलबीच विशेष छुटको सम्झौता। सरकारको प्रवृत्ति समर्थन योग्य छैन। विश्वप्रकाश शर्माको जिकिर, के सरकार ढल्ने लागेको हो त? यौन दुर्व्यवहारमा परेकी महिलाको मृत्यु घटनाको छानबिन गर्न गृहमन्त्रीको निर्देशन। वीरगञ्जमा आज पनि बिहानैदेखि ठाउँ ठाउँमा प्रदर्शन। युनिट ठगी प्रकरणमा सञ्चालकहरू सर्वोच्चबाट दोषी ठहर। ओली सरकार ढल्न सक्ने गरी राजनीतिक खिचडी पाकिरहेको जेपी गुप्ताको टिप्पणी। देउवाको स्टेटमेन्ट खतराको घन्टी। सरकार यही चल्नुपर्छ तर कार्यशैली बदल्नुपर्छ, महामन्त्री शर्माको जिकिर। सरकारले काङ्ग्रेस महामन्त्री शर्माको साथ दिँदै टिप्पणी गति सन्तोषजनक भएन, कार्यशैली बदल्नु पर्यो। एकाएक त्रिवेणी धाममा पुगे प्रचण्ड, देखियो यस्तो तस्बिरमा। देवगञ्ज गोलीकाण्ड, साना हतियारले तराईको सीमावर्ती क्षेत्रमा सुरक्षा चुनौती थपिँदै वीरगञ्जमा शान्ति सद्भाव कायम राख्न मन्त्री यादवद्वारा अपिल। काङ्ग्रेस एमाले बीच असमझदारी र अन्तर्विरोध छैन, प्रचण्डको चाहनाले सरकार ढल्दैन, महेश बर्तौलाको भनाई। प्रजातन्त्र सेनानी श्रेष्ठको निधन, सभापति देउवाद्वारा समवेदना व्यक्त। एमाले बिन्दा रौसकिरणलाई निलम्बनको निर्णय गर्यो तर पत्र दिएन। उप प्रधानमन्त्री सिंहद्वारा लोहेन्द्र पुल उद्घाटन। यौन दुर्व्यवहारमा परेकी महिलाको मृत्युबारे छानबिन गर्न गृहमन्त्रीको निर्देशन। दर्शकबिन, अब भने पुरा समाचार। सिराहामा 4 महिना अघि यौन दुर्व्यवहारमा परेर मंगलबार ज्यान गुमाएकी युवतीको घटनाबारे गृहमन्त्री रमेश लेखकले कडा चासो राखेका छन्। 4 महिना अघि बलात्कारको प्रयासबाट उम्किएकी नरहा गाउँपालिका वर्षवाकी 25 वर्षीय आनन्ददेवी सदाय नवराजपुर गाउँपालिका 3 दोबारी टोल स्थित माइती घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी छन्। गृहमन्त्री रमेश लेखकले घटनाबारे चासो राख्दै छानबिन गर्न आइजिपी दीपक थापाले कडा निर्देशन दिएका छन्। पुस 9 मा बरियापट्टि गाउँपालिका 1 चनारकी नगरी स्थित दिदीको घरमा गइरहेको बेला आनन्द देवीलाई दुई युवकले बगैँचामा लगेर बलात्कारको प्रयास गरेको आरोप छ। उनले प्रहरीमा किटानी जारी दिएकी थिइन्, तर अहिलेसम्म आरोपी पक्राउ परेका छैनन्। जबरजस्ती करणी उद्योग मुद्दामा जारी दर्ता गरेर अनुसन्धान भइरहेको सिराहाका एसपी अनन्तराज शर्माले हामीलाई बताएका छन्। उनले भने जारी दर्ता गरेर अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय महेशपुर पतारले पीडितलाई दिएको जारी ढिला दर्ता गर्न गरेको पाइएको छ। पुस 10 मा मेडिकल गरे पनि जारी दर्ता ढिला गरेको भेटिएको जिल्ला प्रहरी कार्यालय सिराहाका एकजना अधिकृतले बताएका छन्। करणी उद्योगमा संलग्न दुईजना फरार छन्। उनीहरू भारत भएको आशंका गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिकबाट टाढा राख्न र उनलाई फसाउन विभिन्न हत्कण्डा अपनाइएको र अर्बौंको चलखेल भएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं गोर्खा मिडिया प्रणालीका प्रबन्ध पूर्व निर्देशक रवि लामिछानेको रिटमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउन आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिटमाथि प्रारम्भिक सुनवाई गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको निर्णय कैफियत प्रतिवेदन मागेको छ। कैफियत प्रतिवेदन भनेको मूल मुद्दा दर्तादेखि उच्च अदालतसम्मको आदेश सम्बन्धी विवरण हो, जसअनुसार सर्वोच्चले लामिछाने विरुद्ध मुद्दा दर्तादेखि उच्च अदालत तुलसीपुरबाट पूर्वपक्षका लागि कारागार पठाउने आदेशसम्मको फाइलहरू मगाएको छ। सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरोटीमा छान्ने आदेशलाई उच्च अदालत तुलसीपुरले उल्ट्याउँदै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसपछि लामिछानेले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश विरुद्ध शुक्रबार सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त आदेश बदरको माग गर्दै बाहिरबाट मुद्दा लड्न पाउनुपर्ने माग गरेका छन्। उता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बर्दघाट नगरपालिका 14 स्थित स्मृति सामुदायिक विकास केन्द्रको अवलोकन गरेका छन्। अवलोकन भ्रमणको क्रममा अध्यक्ष प्रचण्डले शहीद सूर्य विक्रम थापा सलिमको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रममा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन, प्रवक्ता अग्नि सापकोटा लगायत पार्टीका अन्य नेताहरूको समेत उपस्थिति रहेको थियो। शहीद थापा माओवादी जनयुद्धको क्रममा 2060 सालमा चितवनमा ज्यान गुमाएका थिए। उनको योगदानको सम्मान स्वरूप निर्मित स्मृति केन्द्रले यस क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्दै आइराखिएको छ। उता नेकपा एमाले पार्टी अनुशासन उल्लङ्घन गरेको भनेर स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषाकिरण तिम्लेसिनालाई 6 महिनाका लागि निलम्बन गरेको निर्णय गरे पनि 4 महिना पुग्न लाग्दा समेत कुनै औपचारिक पत्र नदिएको पाइएको छ। पाण्डे र तिम्लेसिना दुवै अहिले हालसम्म बुधबार पार्टीले लिखित पत्र नदिएको खुलाएका हुन्। पाण्डेलाई त ओलीले मंगलबार बालुवाटारमा बोलाएर भेट गरेका थिए। भेटको क्रममा पाण्डेले पार्टीले गरेको भनिएको निलम्बनबारे चासो राख्दै चिठी नै नपाएको बताएका थिए। बालुवाटार स्रोतका अनुसार पाण्डेले निलम्बनको पत्र नै अहिलेसम्म नपाएको र कहिलेदेखि फुकुवा हुन्छ भन्ने नै आफूलाई थाहा नपाएको भनेपछि ओलीले आश्चर्य व्यक्त गरेका थिए। त्यति मात्र होइन, चिठी नै नपाए त कारबाही नहुने समेत बताएको स्रोतको भनाइ छ। यस्तै तिम्लेसिनाले पनि आफूले अहिलेसम्म निलम्बनको कुनै पत्र नपाएको बुधबार बताइन्। आउला आउला भन्दै अहिलेसम्म पत्र आएको छैन। यति बेला पार्टीको निर्णय जे सुनिएको थियो त्यो भन्दा बढी थाहा छैन उनले भनिन्। जसलाई कारबाही भनिएको छ एमाले जस्तो पार्टीले तपाईहरूलाई गरिएको कारबाही यस्तो हो, अब यसरी लाग्नुहोस् भनेर भन्नुपर्ने हो, केही भनिएको छैन। पार्टीले निलम्बनको निर्णय गरेको वैशाख 10 गते 4 महिना पुग्ने उल्लेख गर्दै उनले सो हिसाबले निलम्बनको म्याद असार 10 गतेसम्म भएको आफूहरूको बुझाइरहेको बताइन्। तर कारबाही भर्चुअल जस्तो भएको आफ्नो बुझाइरहेको उल्लेख गर्दै उनले अब भने पत्र नदिएको बारे पार्टीका महासचिव सहितका जिम्मेवार नेताहरूसँग सोध्ने बताएका छन्। यस्तो धेरै तजबिजको निर्णय नहुनु पर्ने हो, यसबारे अब चाहिँ म महासचिव लगायत कमरेडसँग सोध्छु उनले बताएका छन्। भाट भटेनी मालिक मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउन दिएको निर्णयको विरोध गर्दै एमाले 10 गरेको भन्दै एमाले पुस 10 गते दुवैजनालाई अनुशासनको कारबाही गरेर निर्णय गरेको थियो। उता प्रजातन्त्र सेनानी मोतीकुमार श्रेष्ठको 93 वर्षको उमेरमा उपचारको क्रममा निधन भएको छ। तनहुँको व्यास नगरपालिका 2 दमौली निवासी नेपाली काङ्ग्रेसका नेता श्रेष्ठको मंगलबार राति निधन भएको छ। बीच 2007 सालको जनक्रान्तिमा बन्दीपुरमा भएको सङ्घर्षमा उनले अग्रपंक्तिमा रहेर काम गरेका थिए। आज उनको पशुपति आर्यघाटमा दाह संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्र सेनानी श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गरेका छन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्ने गरी संसदको अधिवेशन आह्वान गरेको स्मरण गराउँदै आन्दोलन रोक्न आग्रह गर्नुभएको छ। एक भिडियो सन्देश जारी गर्दै मन्त्री भट्टराईले मंगलबारको मन्त्री परिषदको बैठकले शिक्षकहरूको मागलाई सम्बोधन गर्ने गरी निर्णय गरेको स्मरण गराएकी हुन्। विद्यालय शिक्षा विधेयक संसदको शिक्षा स्वास्थ्य तथा सूचना समितिमा छलफल रहेको र वैशाख 12 गते 1 बजे बस्ने बैठकबाट नै विधेयक अगाडि बढाइने बताइन्। उनले भनेका छन्, शिक्षकहरूले निरन्तर रूपमा भन्दै आउनुभएको विद्यालय शिक्षा विधेयक 2080 संसदको शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिमा निरन्तर छलफलमा रहिरहेको छ। यो विधेयकलाई छिटोभन्दा छिटो पारित गरियोस् भन्ने उहाँहरूको मागलाई सम्बोधन गर्दै मन्त्री परिषद बैठकले वैशाख 12 गते 1 बजे यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको बर्खे अधिवेशन आह्वान गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 12 गते संसदको अधिवेशन आह्वान गर्ने निर्णय गरेको जानकारी आएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले हनुमान जयन्तीको अवसरमा वीरगञ्जमा भएको हिंसात्मक घटनालाई दुर्भाग्यपूर्ण भन्दै सामाजिक सद्भाव कायम राख्न सबैलाई संयमता अपनाउन आह्वान गरेका छन्। मुख्यमन्त्री सिंहका प्रेस सल्लाहकार अनिल कुमार कर्णद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिए अनुसार घटनापछि प्रदेश सरकार र प्रशासन प्रहरीसँग निरन्तर छलफल जारी छ र जनजीवन सामान्य बनाउन प्रयास भइरहेको छ। विज्ञप्तिमा भनिएको छ, समाजमा सद्भाव र भाइचारा कायम गर्न सम्पूर्ण धार्मिक, सांस्कृतिक र जातीय समुदायबीच आपसी सम्मान आवश्यकता छ। हिंसा भड्काउने जोसुकैलाई कानुनी दायरामा ल्याइने निर्देशन दिएको छ। मुख्यमन्त्री सिंहले वीरगञ्जलाई मधेसको शक्ति र धार्मिक सांस्कृतिक विविधताको प्रतीक बताउँदै यसमा चोट पुर्याउने कुनै पनि गतिविधि चिन्ताजनक र दुखद भएको बताउनु भएको छ। यसैबीच खानेपानी मन्त्री प्रदीप यादवले पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक सम्पत्तिमा तोडफोड र उत्तेजक अभिव्यक्ति दिनेहरूमाथि कडा कारवाही गर्न आग्रह गरेका छन्। वीरगञ्ज सधैँ भाइचारा र सद्भावको उदाहरण रहँदै आएको छ। तनाव समाधान आपसी संवादबाट हुनुपर्दछ, मन्त्री यादवले बताएका छन्। पर्सा प्रहरी प्रमुख गौतम मिश्रले हनुमान जयन्तीको शोभायात्रामा क्रममा तोडफोडमा संलग्न दुवै समुदायका चार चार जनालाई पक्राउ गरिएको छ। अन्यको खोजी भइरहेको जानकारी आएको छ। यस्तै मंगलबार निषेधाज्ञा तोडेर प्रदर्शन गर्ने दुईजनालाई पनि नियन्त्रणमा लिएको छ। त्यस्तै 70को दशकको बहुचर्चित युनिट घोटाला काण्डमा सर्वोच्च अदालतले सञ्चालकहरूलाई दोषी ठहर गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सञ्चालकहरूलाई दोषी ठहर गर्दै कैद सजायको फैसला गरेको छ। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलका अनुसार अध्यक्ष काशीराम गुरुङ र सञ्चालकहरू भीमबहादुर गुरुङ, इन्द्रबहादुर विक, नेत्र राजवंशी, कृष्णबहादुर छेत्री, महेन्द्र केसी, विष्णु बहादुर छेत्रीलाई 2 वर्ष 6 महिना कैद र जनही 25,000 रुपियाँ जरिवानाको फैसला सुनाएको छ। विष्णुबहादुर छेत्रीको मृत्यु भइसकेकाले कैद र जरिमाना कट्टा गरिएको छ। महाप्रबन्धक शिशिर योगीलाई 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना गरिएको छ। निर्देशक विश्वनाथ गौतमलाई 1 वर्ष कैद र 10,000 जरिमाना तोकिएको छ। बिगो यकिन गर्न सरकारले राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गरेर बिगो यकिन गर्ने जनाइएको छ। त्यसपछि बिगो दाबी कम्पनीको सम्पत्तिको आधारमा पीडितलाई रकम फिर्ता गरिने फैसलामा उल्लेख छ। पीडितको रकम फिर्ता गर्न सहजीकरणका लागि फैसला कार्यान्वयन निर्देशनालय लगायत उपनिर्देशनालयलाई जिम्मेवारी दिइने प्रवक्ता कुइकेलले जानकारी दिए। युनिटका सञ्चालकहरूले पिरामिड आकारको सञ्जाल बनाई 3,40,000 सदस्यबाट 3 अर्ब भन्दा बढी रकम उठाएर अपचलन तथा घोटाला गरेका थिए। त्यस्तै सरकारका कारणले मुलुकमा यति बेला गभर्नर विहीन छ। सरकारले यसै समयमा तयारी गरी गभर्नर नियुक्ति प्रक्रिया नथालेको कारणले अहिले मुलुक नेपाल राष्ट्र बैंकको गभर्नर विहीन बनेको छ। खासमा सरकारले अनाधिकृत विधि अपनाएर गभर्नर नियुक्ति गर्न खोजेको कारणले अलमलमा मात्र भएको छैन, बिचौलियाले खेल्ने समेत परिस्थिति बनेको छ। सरकारले गलत बाटो अपनाउन खोजेकै कारणले सर्वोच्च अदालतमा समेत उक्त कदममा रोक लगाएको छ। बिचौलियाको पहुँच प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्म भएको समेत आरोप लाग्ने गरेको छ। यसले कहीँ कतै यो सरकारको आयु कम हुँदै गएको त होइन भन्ने समेत संकेत गरेको छ। यद्यपि एमाले अध्यक्ष समेत रहेका ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाबीच मंगलबार भएको छलफल सकारात्मक भएको दावी दुई तर्फका नेताहरूले सचिवालयले गर्दै सरकारको आयु नसकिएको दावी गरिरहेका छन्। गत वर्ष असारमा कांग्रेस र एमाले बीच 2084 सालको आम निर्वाचनसम्म गठबन्धन गरेर जाने सहमति अनुसार यो सरकार चलिरहेको हो, जसमा ओलीले 1.5 वर्ष र बाँकी समय शेरबहादुर देउवाले चलाउने भन्ने सहमति भएको बताइन्छ। तर यसपटक ओलीले 1.5 वर्षपछि मैले देउवालाई सत्ता हस्तान्तरण गर्छु भनेर ओलीले सम्झाइरहँदा भने अतिरिक्त रूपमा केही न केही खिचडी पाकेको शङ्का भइरहेको छ। यसपालि सरकार अप्ठ्यारोमा परेको संकेत एमालेकी महासचिव शङ्कर पोखरेलले पनि पुष्टि गरेका छन्। उनले सामाजिक सञ्जालमा फेसबुकमै मंगलबार बेलुकी स्ट्याटस पोस्ट गर्दै उक्त संकेत खुलाएका हुन्। उनले सरकार परिवर्तन हुने हल्ला मंगलबारबाट अन्त्य भएको भनी पोस्ट गरेका छन्। तर सुरुवात कहाँबाट भयो, त्यसको अन्त्य कसरी भयो भन्ने नखुलाएसँगै शङ्का अझै नमेटिएको स्पष्ट हुन्छ, किनकि सरकार यस्तै विधि मिचेर अगाडि बढ्न खोजेको छ। पोखरेलले लेखेका छन्, नयाँ वर्ष आरम्भसँगै सरकार परिवर्तन हुने हल्ला आजबाट अन्त्य भएको छ। अब पुनः नीति कार्यक्रम र बजेटको तयारीको सन्दर्भमा छलफलमा सहभागी बनौ। सर्वोच्च अदालतले राष्ट्र बैंकको गभर्नर नियुक्तिको लागि 65 वर्ष उमेर हद नचाहिने गरी सरकारले गरेको मापदण्डमा संशोधनको प्रावधान कार्यान्वयनमा नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।